आठ काण्ड रामायण युद्व काण्ड। बानर सेनाको प्रस्थान, रावणको मन्त्रणा, अध्याय 1। लंकापुरी सकल खाक गरी सैन्य मारी, फेरि समुद्र सहजै तरी आई बारी। सीताजीको जब सबै समाचार बताया, श्रीरामले ती हनुमान कन खुब सराया। भन्छन् श्री रघुनाथ अहो यी हनुमान ले खुब ठुलो काम गर्या, एक्लै गइकन रावणादि वीरको सेखी यिनैले हर्या। त्यत्रो क्षार समुद्र कुदिकन फेर खाक गर्नु लङ्का अनि, को सक्ला सब डर्दछन् इज्जती छन् इन्द्रादि देउता पनि। सुग्रीवका सब मन्त्रीमा इसरीको होला न कोही भया, छोरो रावणको निभाइकन ता सामने उसैका गया। सेवकले जति गर्नुपर्छ उति सब सेवा यिनैले गर्या, सीताको समाचार बताएर यहाँ हाम्रो ठुलो ताप हर्या। वीर हुन् यी हनुमान र कुदिकन गई कुदेर आया यहाँ, यो सागर कसरी तरी म अहिले पहुँचन्छु लङ्का महा। गहिरो क्षार समुद्र यो छ बीचमा जलमा अनेक जन्तु छन्, त्यो सागर कसरी तरिन्छ भनी खुब आतिन्छ मेरो त मन। रावणलाई कसोरी मारु कसोरी तारु म फौजियो भनी, चिन्ता हुन्छ कसोरी पाउँछु अहो मेरी पियारी पनि। राघवका यी वचन सुनिकन त सुग्रीव अगाडि सरी, गर्छन् बिन्ती हजुरमा रघुपते क्या हुन्छ चिन्ता गरी। यो फौज बानरको ठुलो छ बलियो लड्न्या छ घुँडा धसी, अग्निमा पनि पस्नु पर्दछ भन्या पस्न्या छ कम्बर कसी। सागर तर्न उपाय मात्र त होस् यो फौज जाओस् तरी, रावण मार्न कठिन छ क्या सहजमा मारिन्छ यसै गरी। मेरो चित्तमा त यो छ रघुनाथ सामने हजुरका परी, लड्न्या वीर कहीँ छैन बिन्ती गरियो सारा तिनै लोकभरि। हाम्रो निश्चय जित हुन्या छ बढिया देखिन्छ लक्षण पनि, मार्छौँ राक्षसलाई नाथ सहजै साना भुसुना गनी। सुग्रीवका यी वचन सुनि हुकुम भो श्रीरामजीको ता, जुन पाठले त तरिन्छ सो गरिलिया कस्तो छ लङ्कामा। लङ्काको हववाल सुनौ त पहिले कस्तो छ त्यसको तखत, सब बुझिकन पो गया जितियला यही हो विचारको बखत। ठाकुरका यी वचन सुनेर हनुमान ताहाँ अगाडि सरी, भक्तिले गरी अञ्जली पनि बहुत निहुरेर शिरमा धरी। गर्छन् बिन्ती जगतपते रघुपते लङ्कापुरी सुन्दरी, देखिन्छे जति देख्दछन् ती सबको लिन्छे सबै मन हरी। त्रिकुट पर्वतको उपर छ सुनको पर्खाल छ चारौँ तरफ, थामै छन् मणिका जौन घरमा देखिन्छ तिनको हरफ। एक खावा त समुद्र भो अरु नजिक अर्को खन्याको पनि, पर्खालका नजिकै छ बेस वरिपरि बैरी नजाउन् भनी। घर पनि सुनकै छन् गल्ली जो छन् सुनैका, मणिजडित हुनाले छन् सफा झन् कुनैका। घुमी घुमिकन हेरिया सब बगैँचा तलाउ, सहजसित कसैको केही लाग्दैन दाउ। ढोका छन् चार सहरका तही वीरहरूका फौज छ ठुलो बस्याको, जो ताहाँ पस्न जाला उसित तही लडी मर्न कम्मर कस्याको। एक अर्बुद पूर्व ढोकातिर अति बलवान जङ्गी पाले बस्याका, राक्षस छन् हात्ती घोडा रथ अरू खजना लिखडा भइरहेका।
ढोकै पिच्छे यसै रीतसित खडी पहरा छन् सदा नित्य ताहाँ। यति जम्मा छ फौज सब भनिकन त खबर पाइसक्नु छ कहाँ। यस्तो मजबुतीको फौज छ त पनि उही फौज ध्वस्त चौथाइ पार्या। लङ्का पोलेर सब खाक गरिकन सहजै बैरीको सेखी झार्या। यही ढिल किन ख्वामित जाउँ सागर छ जहाँ, कछु ढिल तही होला तर्नु पर्न्या छ ताहाँ। यति बिनती हनुमानले गरिया था जसैता, हुकुम पनि ती सुग्रीवलाई भइगो तसैता। हे सुग्रीव सखे असल विजयको मुहूर्त अहिले पर्यो, यस साइत महामुहूर्त नचुकी जसले त साइत गर्यो। त्यसले जित्छ अवश्य यही बखतमा साइत फौजले गरुन्। मेरो दक्षिण नेत्र फुर्छ बढिया लक्षण छ धीरज धरुन्। रावणलाई कुलै समेत क्षय गरी ल्याइन्छ सीता पनि, बानरको जति फौज छ सब अब चलोस् ठोकिन्छ लङ्का भनी। लक्ष्मण अङ्गदमा चढुन् दुईजना हामी हनुमान महा। सुग्रीवलाई यति हुकुम दिई गया, सुग्रीवलाई यति हुकुम दिई गया प्रस्थान प्रभुले तहाँ। राम सुग्रीव हनुमानमा चढी चल्या लक्ष्मणजी अङ्गद महा। बानरको सब फौज चल्यो पृथ्वी सब डगमग गराई तहाँ। चाहिँदैन रसद सबै वीरहरू खान्छन् फलै फुल फगत, गर्जन्छन् सब वीरहरू तस बखत सब काम नलाग्यो जगत। रात दिन फौज चल्यो टिकेन बिचमा काहीँ कतै एक घरी, विन्ध्याचलकन नागी फेरि मलयाचल नागी यस्तै गरी। पहुँच्या क्षार समुद्रका तिरमा डेरा प्रभुको पर्यो, बानरको सब फौजले खचित भई सारा किनारा भर्यो। बानरको सब फौज तहाँ हुकुमले तीरमा जसै ता बस्यो, सागर तर्न उपाय केही नहुँदा मनमा ठुलो ताप पस्यो। भन्छन् वीरहरू यो कसो गरी तरौँ साह्रै कठिन भो यहाँ, यो सागर नतरी त जान नहुन्या हिँडेर लङ्कामा। सब राक्षसकन मार्दथ्यौँ यही बखत सागर तरी पार गया, आपसमा यति बात परस्पर गरी जम्बा प्रभु थै भया। सीताजी कन सम्झी सम्झी रघुनाथ ज्ञानै स्वरूपी पनि लाग्या गर्न विलाप अनेक तरहले सीता कहाँ छौ भनी। रामको नाम फगत लिन्याकन पनि सब दुःख ताप टर्दछन्, आफै श्री रघुनाथलाई पनि क्या सन्ताप कतै पर्दछन्। सच्चित रूप परिपूर्ण अद्वितीय एक आत्मा स्वरूपी पनि गर्छन् मानुष भई लीला पनि अनेक सुखी र दुखी बनी। कुदी कुदी सब लङ्का पोली फेर पुत्र मारी, बहुत वीरहरूको सैन्य खुब ध्वस्त पारी। गरिकन सब भेटघाट ती हनुमान फिर्याको, सुनिकन तही रावण भइगयो नुर्गिर्याको। उही बखत महा त्यो मन्त्रणा गर्नलाई सब वीरकन ताहाँ डाक्न जल्दी पठाई। वरिपरि सब राखी मन्त्री थै भन्य लाग्यो, कसरी सहज उम्की त्यो हनुमान भाग्यो। अब त जसरी मेरो हुन्छ सोहित चिताऊ, बुझिकन सबले एक मन्त्रणा लौ बताऊ। तिमी सबकन नाघी काम सिद्ध्याई भाग्यो, मकन त हनुमानका कामले लाज लाग्यो। यति हुकुम सुनि सब घोचिया झैँ ती जाग्या, अघि सरी सरी बिन्ती सेखीको गर्न लाग्या। किन बहुत हजुरको त्यही रामदेखि शङ्का, कसरी सहज जित्ला रामले आज लङ्का। कति बिनती गरौँ धेर इन्द्रजित पुत्र जसको, छ त कसरी ती जित्छन् पुग्छ जोर आज कसको। भगत हजुरका एक पुत्रले इन्द्र जित्या, यही बुझी अरू दिक्पालका समेत सेखी बित्या। अधिपतिमय हुन् सब दैत्यका सो डरैले, खुरुखुरु यहीँ आई छोरी सुम्प्या करैले।
अरू अब कहीँ छन् क्या वीरहरूका सरीका, सब वीर वशमै छन् यी तिनै लोकभरिका। अलिकति हनुमानले जो यहाँ वीर मार्यो, कुदी कुदी सब लङ्का पोली जो ध्वस्त पार्यो। उत फगत यसैले गर्न क्या सक्छ भन्दा, चुकिदी गरिहाल्यो फेरिको क्या छ धन्दा। हुकम दिनुहोस् लौ दश दिशा वीर जाउँ, जति जति अघि सर्छन् मारी तिनलाई आउँ। सकल पृथ्वीमा बानरै छुट्टी गर्छौँ, सकल हजुरको ताप एक क्षण एक क्षणमा त हर्छौँ। यति गर्व गरी सबै ती वीरले बिन्ती गर्याको सुनि, मेरो मत पनि बिन्ती गर्दछु भनी आफ्ना मनैले गुनी। गर्छन् बिन्ती ती कुम्भकर्ण वीरले, हे नाथ लियौ क्या मती, सीता क्या नहर्यौ चुक्यौ तिमी यहाँ, कुन हुन्छ तिम्रो गति। श्री रामचन्द्रजीले अवश्य अघि नै देख्त्या त एक बाण धरी, तिम्रो प्राण लिन्या थिया तही कहाँ बाँच्थ्यौ तिमी एक घरी। सीता चोरी हर्यौ र पो तिमी बच्यौ कोटिक छ सामने परी, त्यसको फल सब पाउँछौ अब भन्या मार्छन् कुलै साफ गरी। राम जो हुन् प्रभु यी अनन्त अधिनाथ, चौधै भुवनका धनी, लक्ष्मी हुन् जगदम्बिका यी यिनकी पत्नी सीताजी पनि। सब राक्षसहरू नाश गराउन यहाँ सीता तिमीले हर्यौ, साँचा हुन् यी कुरा अवश्य तिमीले आफ्नै बहुत नाश गर्यौ। जुन काम गर्नु उचित थिएन उही काम अहिले गर्यौ तापनि, सब हाम्रा भरले गर्यौ अधिक वीर छन् भाइ छोरा भनी। लड्छौँ निश्चय भाइ वर्ग पनि लौ हामी जति छौँ यहाँ, स्वस्थै भइरहनु हवस् हजुरले शोक गर्नु पर्ला कहाँ। त्यस कुम्भकर्ण वीरले सब यो भन्याको, श्रीरामलाई परमेश्वरमा गन्याको। सुन्यो र इन्द्रजित भन्छ हुकुम पाऊँ, सेना समेत सहज राम कन मारी आऊँ। यस्तै ता वीरहरू सब बिन्ती पार्थ्या, केवल गफै गरी मुखै तरबार मार्थ्या। श्रीराम भक्त ती विभीषण ताही आई, बिन्ती गर्या बहुत हित मनले चिताई। श्रीरामजीसित विरोध किन हो गर्याको, सीताजीलाई तिमीले किन हो हर्याको। श्रीरामचन्द्र कन सक्दछ जित्न कसले, मार्या खर त्रिशर दूषण वीर जसले। ठुला भन्नु यी कुम्भकर्ण वीर हुन् क्या चल्छ यिनको पनि। सेखी गर्दछ इन्द्रजित नबुझियो रामलाई मार्छु भनी। सेखी गर्नु जति छ सब यही गरून् कोटिक छ सामने परी। सब राक्षसहरू नाश हुनन् जब तहाँ चेत्नन् चुक्याको घरी। सीताजी ग्रह तुल्य भइकन सबै खाक गर्न आँटिन् यहाँ। यो प्राणान्त बखत भयो अझ पनि चेत छैन चेतगो कहाँ। बाँच्नको यदि मन छ पो त महाराज श्रीरामजी थेइ गई। सीता सुम्पिदिनु यही बखतमा सोझो र सामने भई। श्री रामचन्द्रजी फौज लिइकन यहाँ आई नलड्दै गया। आयो आज शरण पर्यो भनी बहुत गर्नन् प्रभुले दया। चाँडै आज सीताजी सुम्पनु हवोस् सीताजी लङ्का रही। बाँचिसक्नु कदापि छैन अरू थिए काहीँ शरणमा गई। हित अमृत सरीको विभीषणजीको सुन्यो वचन यो जसै, लिन्थ्यो त्यो यी कुरा कहाँ अधिक झन् रावण रिसायो तसै। लाग्यो भन्न रिसाई आज सुनयो शत्रु सरीको भयो। मेरो शत्रु ती रामचन्द्रसित खुब प्रीत बस्न यसको गयो। रावणद्वारा विभीषणको तिरस्कार, अध्याय 2। आफ्नै ज्ञाति बढ्यो भन्या अरू सबै ज्ञाति गिरोस् यो भनी भन्छन् निश्चय भन्दथ्या वही छटा यसले जनायो पनि।
अहिले मारिदिन्या थिया अरू भया, भाइ भयो क्या गरौँ, राक्षसका कुलमा अधम यही भयो, धिक्कार दिन्छु बरु। मेरो आज नजिकमा रहनको लायक त छैनस् भनी, धिक्कार हो त अधम भइस् भनी बहुत धिक्कार दियो त्यो पनि। धिक्कार यो धिक्कारको यति बात सुन्या र झटपट श्रीराममा मन दिई आकाशमा झटपट कुदिकन गया चार मन्त्री साथमा लिई। लाग्या रावणलाई भन्न महाराज हितै भन्या तापनि, धिक्कारै तिमीले गर्यौ नबुझी झन् शत्रु त हो यो भनी। दाजु हौ पितृतुल्य छौ यति सही, अहिले फरक लौ भया, खुसी भई तिमी राज गर्या म त उनै रामका शरणमा गया। काली हुन् जगदम्बिका भगवती सीताजी रामका हुन्, भूभार हर्न निमित्त यो छ अवतार, बाँच्न्या छ पापी कौन। श्री रामको मतलब छ मार्न तब पो फिर्दैन तिम्रो मती, कालरूप श्री रघुनाथको अरू यहाँ को बुझ्न सक्छन् गति। सब राक्षस कुलको हुन्या छ अब नाश, छोड्छन् प्रभुले कहाँ, तिम्रो नाश कसरी म हेरु म त लौ, जान्छु प्रभु छन् जहाँ। खुसी भई चिरकाल तक गर यहाँ राजखुब चिरायु भया, यति बिन्ती गरी विभीषण सबै छाडेर राम त्यहीँ गया। चार मन्त्रीसँग लिई विभीषण गया श्रीरामका पासमा, वहाँ जान डराई सम्मुख भया टाढै ती आकाशमा। हे नाथ आज शरण भया चरणमा आया म सेवक भनी, उच्चा शब्द गरी गरे बिनती खुब वृत्तान्त आफ्नो पनि। हे राम रावण कुम्भकर्ण वीरको भाइ विभीषण महु, रावण आज अधम भयो हजुरमा विस्तार कहाँ तक कहूँ। सीता क्या नहर्यौ फिराउ भनी खुब हितै भन्या तापनि, झन् धिक्कार गरी खड्गलिकन उठ्यो काट्छु तँलाई भनी। यस्तो रावणले गर्यो र रघुनाथ आया हजुरमा मता, संसार पार सहजै उतार्छ उसको सो छोडी जाउँ कता। यस्तो बिन्ती सुन्या विभीषणजीको सुग्रीवजीले जसै रावणकै छल झैँ बुझ्या र झटपट बिन्ती गर्या यो तसै। विश्वास नमान्नु रघुनाथ यी त दुष्ट पो हुन्, गर्नन् यी अवसर पर्या हुँदी जियमा खुन। मर्जी हवस् त अब पक्डी निभाइहालुम, भाइ महु पनि भन्यो ऊ छँदैछ मालुम। विश्वास कति नमानी बक्सनु होस् सब दुष्ट पो हुन् यिता, रावणकै यदि भाइ हो त किन ढिल मारौँ न भन्छु मता। जहिले पर्दछ छिद्र उस बखतमा मार्नन् यी दागा धरी, मार्नलाई हुकुम होस् सहजमा मारिन्छ यसै घरी। मेरो मत बिनती गरे हजुरको क्या मत छ ख्वामित भनी, सुग्रीवको बिनती सुनेर रघुनाथ हाँसेर बोल्या पनि। हे सुग्रीव सखे म आँटु त सबै लोक ध्वस्त अहिले गरी, फेर सृष्टि क्षणमा गरौँ सहजमा लाग्दैन एककाल घरी। तस्मात् भक्त बुझेर निर्भय दिया आउन्ती ल्याऊ यहाँ, उसमाथि पनि शत्रु दल यदि भया मार्थ्या म छोड्थ्या कहाँ। शत्रुका यिनी ओरी हुन् तर पनि आया शरणमा यहाँ, मेरो आज शरण पर्या पनि भन्या तिनलाई छोड्छु कहाँ। एकै बखत पनि शरण भनी जो मलाई सम्झेर पर्दछ शरण म त त्यसलाई लिन्छु शरण ऊ यदि शत्रु होस् दयैले, मेरो व्रतै छ यही छोड्दछु कोसरी, मेरो व्रतै छ यही छोड्छु कसोरी अहिले। श्रीरामचन्द्रजीको हुकुम यति हुँदा ल्याया विभीषण पनि, पहुँचाया रघुनाथका हजुरमा ल्याई यिनै हुन् भनी। श्रीरामचन्द्रजीको विभीषणजीले पाया र दर्शन त खुब साष्टाङ्ग गरी प्रणाम पनि गर्या पस्रेर पृथ्वीमा।
दर्शन श्री रघुनाथको जब मिल्यो खुसी विभीषण भया। ज्योति दुःख थिया विभीषणजीका ताही तुरुन्तै गया। सर्वात्मा रघुनाथको स्तुति गर्या ईश्वर यिनै हुन् भनी। सर्वात्मा रघुनाथ स्तुति पनि बहुत खुसी हुनुभो पनि। क्या माग्छौ वर माग दिन्छु म भनी हुकुम भया थियो जसै। भक्ति मात्र थियो वहाँ मनमा त्यो भक्ति माग्या तसै। हे नाथ भक्ति रहोस् सदा हजुरमा कहिले नबिग्रियोस् मती। छोटै मान्छु म भक्तिदेखि अरू चिज यस सृष्टिमा छन् जति। तस्मात् कर्म विनाश गर्नकन एक ध्यान मात्र तिम्रो होस्। यतिले म कृतार्थ छु विषय खोप सम्पूर्ण दूरै रहोस्। केवल भक्ति मिल्या प्रसन्न पनि छु बिन्ती गर्या थ्या जसै। होला लौ तिमीलाई भक्ति पनि त्यो दिनुभयो वर तसै। जसले यो तिमीले गर्यौ स्तुति जति मेरो यति पाठ गरोस् त्यसलाई यति वर म दिन्छु सहजै संसार सागर तरोस्। यति भक्त विभीषणैसित हुकुम भो फेरि लङ्का महा राज दिन्छु अहिले भनिकन लहर आयो र मनमा ता। भाइ लक्ष्मणलाई मर्जी पनि भो हे भाइ लङ्का महा राज गर्नन् पछि तापनि म अभिषेक यिनलाई दिन्छु यहाँ। ल्याऊ जल तिमी जाऊ सागर भनी हुकुम भया थियो जसै। दौडी सागरमा गई क्षणमा ल्याइदिया जल तसै। राजा भई तिमीले रया अब उपर लङ्कापुरीको भनी। श्री रामचन्द्रजीले विभीषण उपर दिया अभिषेक पनि। लङ्काका अधिराज विभीषण हुँदा सुग्रीवहरू खुस भया। ताही सुग्रीवजी विभीषणजीका सामने नजिकमा गया। खुसी भइकन अङ्कमाल पनि गरी सुग्रीव भन्छन् तहाँ, सेवक हौँ सब रामका तर तिमी छौ मुख्य सबमा यहाँ। यस रावण कन मार्नलाई महाराज सहाय देऊ भनी। सुग्रीवले यति बात गर्या जब तहाँ बोल्या विभीषण पनि, हे सुग्रीव महाराज सहाय दिनको क्या शक्ति मेरो यहाँ। तीन लोकका अधिनाथ परात्मा रघुनाथ आफै खडा छन् यहाँ। दास हुँ श्री रघुनाथको म गरौँला सेवा त भरसक गरी। यस्तै बातचित गर्दथ्या दूत तहाँ आयो अगाडि सरी। रावणको सुखदूत त्यो अघि सरी सुग्रीव सामने भई। ताही जान त डर भयो र डरले आकाश बीचमा रही। लाग्यो सुग्रीवलाई भन्न महाराज सुग्रीव खराबी भयो। राम लक्ष्मणसितको मिलाप मसितको बैरी हुन्या मन गयो। भाइ हो मितको जना उनु असल सम्झी त जालौ भनी। हुकुम रावणको भयो र अहिले यहाँ म आया पनि। तस्मात् रावणको हुकुम सुनि तिमी क्या काम आयौ यहाँ। सब लस्कर लिई फर्की जाऊ अहिले लौ राजधानी महा। लङ्का यो जितिसक्नु छैन अहिले इन्द्रादिले तापनि। बानर पो तिमी हौ त क्या गरौँ कुरा यो स्थान जितौला भनी। सीता जो अहिले हर्या त मैले श्रीरामकी पो हर्या। भाइ हौ मितका विरोध नगरयो तिम्रो विराम क्या गर्या। मेरै भाइ समान हौ भनी बहुत हित जानी अर्ती दिया। जो गर्छौ तर फर्की जाऊ म त हित गर्दैछु गर्दै थिया। यस्तो रावणको हुकुम छ महाराज यति भन्या थियो जसै। पक्र्या बानरले त खैँचिकन खुब हान्या मुठीले तसै। बानरले बहुतै फजित जब गर्या हे राम मर्या लौ भनी। श्रीरामचन्द्र सुगुन भनेर शुकले साह्रै करायो पनि। दूत हुँ मार्न उचित होइन प्रभु बिन्ती गर्या थियो जसै, कुट्नु छैन भनी हुकुम हुन गयो सुन्या र छोडिया तसै। बानरदेखि छुट्यो जसै उही बखत कुदी आकाशमा गयो। क्या उत्तर दिनुहुन्छ पाउमा जवाफ जान्छु म भन्दो भयो। यसको सुग्रीवले जवाफ तही दिया मित दाजु होस् तापनि, बाली झैँ गई मारुला अधम होस् भन्दिन दाज्यू पनि। श्रीरामचन्द्रजीकी सीता हरि कहाँ उम्केर जालास उसै, यस्तै रावण थ्याइ भन्यास भनी भन्या सुग्रीवजीले तसै। यस्तो सुग्रीवले जवाफ जब दिया रामको हुकुम भो तहाँ, पक्रुन बानरले नछोड अहिले केही दिन रहोस् यो यहाँ। श्रीरामचन्द्रजीको हुकुम यति हुँदा त्यो शुक बन्धन पर्यो। यसभन्दा अघि आई शार्दुल फिर्यो विस्तार त्यसैले गर्यो। विस्तार शार्दुलदेखि राम बलको सुन्यो र रावण पनि चिन्तामा परिगई गयो अति ठुलो आएछ लस्कर भनी। यही बीचमा रघुनाथ रिसाउनुभयो आएन सागर भनी। लाल लाल नेत्र गराई लक्ष्मणजीका सामने हुकुम भो पनि। हे भाइ तिमी हामीलाई यसले सामान्य मानिस गनी, भेटै आज गरे नहेर तिमीले यसको तमासा भनी। सागर शोषण गर्नलाई धनुली बाण खैँचनु भो जसै, कामिन भूमि पनि भयङ्कर स्वरूप रामलाई देखी तसै। चार कोस तक त समुद्रको जल पुग्यो 10 दिक अँध्यारा भया, जो जन्तु जलमा थिया ती पनि ता सब खलबलाई गया। यस्तो देखि डराई सागर तहाँ सुन्दर स्वरूप एक धरी, भेटी खातिर लाई रत्नहरू बेस लिएर झटपट गरी। श्रीरामचन्द्रजीका गया शरणमा भेटी अगाडि धरी, पाउमा परी दण्डवत पनि गर्या सबसे खिसान्दुर गरी। हात जोरी स्तुति बिन्ती धीर धरी गरे हे नाथ महु जड यसै, सीतानाथ प्रभुलाई जानु कसरी केही चेत नपाई उसै। चेत अहिले प्रभुले दिँदा हजुरमा आया शरणमा पर्या, रस्ता दिन्छु दया रहोस् म छु अनाथ हात जोरी बिन्ती गर्या। सागरका यी वचन सुनि हुकुम भो साँचो भन्यौ तापनि, बाणको स्थान खटाउनाकन पर्यो यसलाई लौहन भनी। मेरो बाण अवश्य काम नगरी फिर्दैन अहिले यसै, ज्यान राख्छौ त अवश्य देऊ बदला टर्दैन यो बाण कसै। श्रीरामचन्द्रजीको हुकुम यति सुनि हात जोरी बिन्ती गर्या, पापी छन् द्रुमकल्पमा अहिर हुन् उत्तर दिशामा पर्या। ठाकुरका यही बाणले जति ती छन् पापी सबै नाश गरोस्, यस कामले म अनाथ गरिब हजुरको दासको सबै ताप हरोस्। यति बिनती गर्याको सुनि खुब हर्ष मानी सकल हरि दिनुभो त्यही बाण जल्दी हानी। रिससित गई बाणले पापीको नाश गराई फेरिकन अनि ठोक्रैमा पस्यो बाण आई। यही बीचमा ती समुद्रले चरणमा पस्रेर बिन्ती गर्या, कीर्ति खुब रहन्या छ सेतु बलियो हालेर लस्कर तर्या। सेतु बाँधनमा समर्थ नल छन् यिनले त वरदान पनि पायाको छ विश्वकर्म सुत हुन् बाँधुन् यी सेतु भनी। यति बिन्ती गरेर पाउ परिफेर सागर अदृश्यै भया। सागरको बिनती सुनि नल पनि रामका हजुरमा गया।
हुकुम भो नललाई सेतु तिमीले चाँडै बनाऊ भनी, लस्कर साथ लिएर जल्दी नलले सेतु बनाया पनि। खुसी भई नलले सब वीरको तेज जगाई, वरिपरि जति छन् सब वृक्ष पर्वत मगाई। अघि सरिकन सेतु बाँध्न लाग्या जसैता, शिव भनी रघुनाथले मूर्ति थाप्या तसैता। रामेश्वर भनी नाम चलोस् अब उपर संकल्प यहाँ ली, गङ्गा जल लिन काशी गइकन उजल ल्याई नुहाइदिई। फ्याँक्ला कामहरू त्यो समुद्र जलमा जसले बगोस् यो भनी, त्यो झन मुक्त हवोस् भनेर रघुनाथको यो हुकुम भो पनि। बाँध्या सेतु 56 कोश पहिले दिन दोसरामा 80 कोश 84 सक्या तृतीय दिनमा कम्मर सबैले कसी। कोश 88 सक्या चतुर्थ दिनमा बाँकी 92 कोश। पाँचौँ दिन महा सक्या नजर भो निस्केन एक काहीँ दोष। हवस् त भक्तजन, आज म पण्डित मोहनानन्द घिमिरे हजुरलाई यति नै सुनाउन समर्थ भएँ। व्यस्तता कारण हजुरहरूलाई सुनाउन अलिक समय मौका परिरहेको छैन, रै पनि हजुरहरूले सुन्दै हुनुहुन्छ, खुसी नै लागिरहेको छ। यसै गरी म आठकाण्ड रामायण हजुरहरूलाई सुनाइसक्ने मैले बाचा गरेको छु। भगवानले मलाई त्यो प्रेरणा अवश्य पनि दिनुहुनेछ, गुरुहरूको आशीर्वाद मलाई अवश्य पनि हुनेछ। हजुरहरूलाई कस्तो लाग्दैछ अवश्य पनि कमेन्ट गर्न सक्नुहुनेछ र यस्तै धार्मिक कुरा श्रवण गर्ने इच्छा छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। मेरो फेसबुक पेज जसको लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु, धार्मिक मञ्च भनेर छ, त्यहाँ पनि गएर हजुरहरू आफ्नो हाजिरी जनाएर मैले पोस्ट गरेका कुराहरू अवलोकन गर्न सक्नुहुनेछ। यति भन्दै आजको लागि बिदा चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।